भ्रष्टाचारको अन्त्य र सुशासन कायमको नारासहित फागुन 21 गतेको निर्वाचनबाट करिब 2/3 नजिक बहुमत पाएर बनेको बालेन शाह नेतृत्वको सरकारको अर्जुन दृष्टि नै भ्रष्टाचार र कुशासन विरुद्ध केन्द्रित देखिएको छ। सरकार गठनको दिनदेखि नै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाएको वर्तमान सरकारले विगतमा मुलुकको कार्यकारी पदमा रहेका तथा नीति निर्माण तहमा पुगेका व्यक्तिहरूमाथि धमाधम सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान गरिरहेको छ। त्यस्तोमा पूर्व मन्त्रीहरू भन्दा पूर्व प्रधानमन्त्रीहरूकै संख्या बढी छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल लगायतमाथि अनुसन्धान गरिरहेको छ। यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जेनजी आन्दोलनको बेला उनीहरूको घरमा भेटिएको नगद तथा गहनाबारे अनुसन्धान गरिरहेको थियो। आन्दोलनको समयमा घरमै नगद जलेको भिडियो पनि सार्वजनिक भएको थियो। यता बुधबार मात्रै पनि सरकारले बोल्ड निर्णय लिँदै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजु राणा देउवा विरुद्ध इन्टरपोलबाट नोटिस जारी गर्ने प्रक्रिया थालेको बताएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएर देउवा दम्पति विरुद्ध प्रहरी प्रधान कार्यालय मार्फत इन्टरपोलबाट नोटिस जारी गर्ने तयारी थालेको बताइएको छ। उनीहरूलाई पक्राउ गर्न बुधबारै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको थियो। तर उनीहरू दुवैजना उपचारका सिलसिलामा हाल हङकङमा रहेकाले इन्टरपोलको सहायतामा नेपाल झिकाउने प्रक्रिया अगाडि बढाइएको हो। यता नेपाली काङ्ग्रेसका सांसदले भने आफ्ना पूर्व सभापतिमाथि पक्राउ पुर्जी जारी भएको कुरा आफूलाई थाहा नै नभएको प्रतिक्रिया दिएका छन्।
मलाई पक्राउ पुर्जी जारी भएको कुरा भन्ने ठ्याक्कै अहिले थाहा भएको छैन, भइसकेको होला, तर म भित्र संसद भवनभित्र थिएँ, तर मलाई त्यो बारेमा चाहिँ जानकारी भएन।
त्यस्तै उक्त विषयमा रासोपाका सांसद खगेन्द्र सुनारले पनि आफ्नो धारणा राख्दै सरकारले जनादेश अनुसार काम गरिरहेको बताएका छन्। सांसद सुनारले जेनजी आन्दोलन दबाउने, भ्रष्टाचार गर्नेहरूलाई कारबाही गर्ने बाचालाई जनताले अनुमोदन गरेकाले सरकारले सोही अनुसार काम गरिरहेको जिकिर गरेका थिए। उनले सरकार जनताको बीचमा गरिएको प्रतिबद्धता अनुसार काम गर्न मजबुत रहेको समेत बताए।
पक्राउ पुर्जी अदालतले जारी गरेको होला, होइन, प्रहरीले लिएको होला। अब यो सदनले जारी गरेको होइन, यो हामीले जारी गरेको होइन। त्यसैले गर्दाखेरि यो हामीले जारी नगरेको विषय, अब यो अदालतले जारी गरेको विषय चाहिँ अब हामीले के भन्नु यसमा। तर तपाईँले भन्दै गर्दाखेरि पनि आम देशसँग जोडिएको मुद्दा भएको नाताले चाहिँ पहिले सुरुवातदेखि नै भनेको कुरा चाहिँ खुर्सानी भएपछि पिरो हुनु पर्यो, कानुन भएपछि कार्यान्वयन हुनु पर्यो। कानुन छ भने अब त्यसले कानुनको बरखिलाफ गरेकाहरू, कानुनको खिलाफमा काम गरेकाहरूलाई त कानुन बमोजिम त कारवाही त हुन्छ।
त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावको क्रममा 2048 साल यता सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने आफ्नो बाचापत्रमै उल्लेख गरेको थियो। चुनावबाट एकल बहुमत ल्याएपछि हाल रासोपाको एकल बहुमतको सरकार छ। आफूले बाचा गरे अनुसार नै बालेन नेतृत्वको सरकारले पहिलो चरणमा 2062 सालपछि सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न थालेको हो। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।